Hello everyone, good morning, सम्पूर्ण नमस्कार गाइजहरू। म विष्णु कुमार श्रेष्ठ, हजुरहरूलाई यो मेरो नयाँ भ्लगमा स्वागत छ। अब आज म वडासम्म जाने कार्यक्रम छ, मालपोत बुझाउनलाई हातमा यो ठिक पारेर लाग्न लागेको छु। त्यो भएर एउटा भ्लग बनाउन त भनेर म लाग्न आँटेको छु। हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। सम्पूर्णमा अब मिठो सम्झना र मायाका साथ एकअर्कामा सपोर्ट गर्दै अगाडि बढाउँ भन्दै लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला यो भिडियो मार्फत। यो भिडियो अब हजुरहरूसँग म पस्किने गर्दछु। र अब यो रोडदेखि चाहिँ म अब वडासम्म जाँदै गरेको यो रोड हाम्रो घर छेउमा खनेको रोड चाहिँ अब देखाउँदै देखाउँदै म भ्लग बनाउँदै बनाउँदै जान्छु। हजुरहरूले हेरेर सपोर्ट दिन सक्नुहुन्छ। तलतिरको चाहिँ अब मेरो बगैँचा होइन, अनि यतापट्टि हाम्रो घर भइगयो। ठ्याक्कसँगले म अब यो रोडै रोड चाहिँ अब देखाउँदै देखाउँदै जान्छु गाईहरू। लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हानिदिनु होला है गाईहरू। यहाँबाट चाहिँ दनादनी मेरो आफ्नो काममा जान्छु होइन। अनि अब काम पुरा गरेर आजको दिन आउनेछु गाइजहरू, हेर्दै गर्नु होला होइन। कता
हामीलाई
कसको
दाम।
ए दाउरा काट्नु? ल ल लाग्यो भनौँ साली। यो नयाँ भल 1K subscriber पुगिसक्यो नि त मेरो। अनि यो रोडको अब चाहिँ अब म भ्लग बनाउँदै जानेछु होइन वडासम्मको। अब हजुरहरूले यो हाम्रो गाउँको विकास चाहिँ यो तरिकाको छ होइन, हेर्नु होला। यो मेरो घर छेउको रोड हो यो होइन। साली हाई भन्नु नि साली, साली परदेखि चाहिँ ल म लागेँ होइन। हजुरहरूले साथ सपोर्ट दिन सक्नुहुन्छ। र रोड चाहिँ यस्तो छ अब हाम्रोमा यो पहल कदमी गर्दा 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 बल्ल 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 आएको रोड हो यो होइन। एकदम मेहनतले धेरै पहलमा अब यो बल्ल बल्ल आज यो साल भनेको यो 4 वर्ष अगाडि ट्याग खोलेको यो रोड चाहिँ 4 वर्ष अगाडि ट्याग खोलेको, बल्ल अहिले चाहिँ यो हाम्रो घरबाट उता पुरा भएको छ। अब यो अझै पनि 2-3 साल लाग्छ यो जोड्नलाई, तर जस हाम्रो घरभन्दा अलिक परतिर जङ्गलसम्म चाहिँ आइपुगेछ। यो अब आँपाको फेदमा जोड्ने रोड हो। त्यो भएकोले गर्दाखेरि यहाँ अब कोही सबैलाई अब रोड विकास चाहिँ चाहिने, तर जग्गा दिनु नमान्ने व्यक्तिहरू धेरै हुनुहुन्छ क्या। अनि म चाहिँ जग्गा दिने, तर अब सुन्तलाका हात्तीहरू यता बगैँचा क्षति नहुने तरिकाले दिने भनेर यसपालि क्षति हुने नहुने तरिकाले दिएको। तर अलिअलि आफ्नो जङ्गल त अलिअलि त क्षति त भइगयो नि अब, र पनि अब गुनासो मान्नु भएन। अब आफूलाई विकास पनि चाहिने, अलिअलि क्षति पनि नसहे त के गर्नु होइन। यस्तै हो गाउँको विकास। अब यो रोड मेरो घर छेउबाट अलि यता आउँदैछु म होइन। अब म हाम्रो खेत आउन आँटेँ लगभग लगभग। अनि हाम्रो घरबाट खेत नजिक नजिकै छ। विकास यस्तो छ, हेर्नु होला होइन गाइजहरू। कस्तो लाग्छ हजुरहरूलाई? लाइक कमेन्ट सब्सक्राइबर गरेर चाहिँ एकअर्कामा सपोर्टिभ भएर अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो मान्यता हो र सबैको त्यही हो गाइजहरू। अब हेर्दै जाउँ यो भिडियो कतिसम्म अब लिन सकिन्छ होइन। अब धेरै त लामो लङ त म बनाउँदिनँ, अब कति 8-10 मिनट 10-12 मिनट यस्तैको बनाउँछु। र हजुरहरूलाई यो भिडियो मार्फत भन्न चाहन्छु, म कन्टिन्यू बेलुका लाइभ बस्छु। लाइभ पनि अब आउन सक्नुहुन्छ होइन, आएर सपोर्ट लिन दिन सक्नुहुन्छ। अनि अब युट्युबमा अब काम गर्न खासै मन त थिएन, अब के गर्नु, अब पहिला पहिला त अल्छी लाग्दै थियो। अब चाहिँ यस सबहरू पनि बढ्दै गयो, अब भ्युजहरू पनि बढ्दैछ अलि हल्का फुल्का। त्यो भएकोले गर्दा अब भिडियोहरू त लोड गर्दै जाउँ नि त भनेर भिडियोहरू चाहिँ अब लोड गर्दै जाने प्लानमै छु र गर्दै पनि छु होइन। अब मेरो वाच टाइम पुरा हुन बाँकी छ, अरू चाहिँ अब पुरा भइसक्यो।
वाच टाइम पनि हजुरहरूले अब सपोर्ट दिएर चाहिँ पुर्याइदिनुहुन्छ भन्ने, माया दिएर पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र यहाँ चाहिँ ट्र्याक्टर घुमाउने जग्गा यहाँ छ होइन, यहाँ चाहिँ। अनि यो मेरो खेत छेउ आइपुग्नु आँट्यो होइन, खेत छेउ आइपुग्नु आँट्यो, खेत छेउ आइपुग्नु आँट्यो होइन। अनि एकअर्कामा सपोर्टिभ भएर अगाडि बढौँ होइन। त्यही हो अब गाइज, अब हाम्रो पहिला पहिला हाम्रो गाउँघरमा विकासहरू थिएन, अहिले गाउँघरमा विकास पनि भइराखेकै अवस्था छ, हुन पनि जरुरी छ होइन। अब कृषि सडक हो यो चाहिँ। अब यहाँका स्थानीयमा भएको कागती, सुन्तला लगायत धान परालदेखि लिएर हरेक कृषिजन्य उत्पादन चाहिँ अब कृषकलाई ओसार पसार गर्नलाई चाहिँ सहज होस् भनेर यो कृषि सडक ल्याइएको हो। यहाँ यो अब हाम्रो स्थानीय सरकारकै पहलमा हो यो। त्यो भएकोले गर्दाखेरि हाम्रो खेत आइपुग्यो गाई चाहिँ यहाँ होइन। यहाँ सुन्तला रोपिया छ हाम्रो यो बाटो रोड छेउमा, अनि रोडभन्दा अलिक मुनि छ। यो चाहिँ हाम्रो खेत आइपुग्यो गाई चाहिँ। यहाँ मासतिर प्याज रोपिएको छ, यो माथि त्यो माझ राखेको हाम्रो खेत हो, हाम्रो खेत आइपुग्यो गाइजहरू। र अब यस्तै छ गाइजहरू हाम्रो ठाउँको विकास यस्तो है, हेर्नु होला रोड होइन। यो रोड रेगुलर स्थायी रूपमै चल्यो भने जस यहाँको स्थानीय जनतालाई, स्थानीय बासिन्दाहरूलाई सहज हुन्छ धान पराल बोक्नु, सुन्तला सेल गर्नुलाई। अब सुन्तला सेल गर्नु त सजिलै भइगयो, मुख्य गरेर मलाई चाहिँ सहज भयो रोडले सुन्तला खेतीको लागि चाहिँ। भोलिको दिनमा अब साधारण साधारण यसो ल्यायो भने पनि, बाइक साइक ल्यायो भने पनि अब यो रोडले धेरै सहज हुन्छ। अनि अहिलेलाई चाहिँ म अब आफ्नो यो जग्गाको चाहिँ अब वार्षिक रूपमा वर्षमा एकखेप चाहिँ म यो रसिद तिरबाली तिर्नु भन्छ अथवा मालपोत तिर्नु भन्छ होइन, तिर्नलाई चाहिँ म अब यहाँ रसिद काटेर अब पूर्जा पनि आज लानुपर्छ भनेर म पूर्जा पनि लिएर हातमा लिएर यहाँ म हिँड्दैछु होइन, हिँड्दै नै छु। अब 7 मिनट भइसकेको छ, जाँदैछु। लु म मेरो खेत कटेर अगाडि बढेँ गाइजहरू, अगाडि बढेँ। सदा अब 27-28तिर तिरिन्थ्यो, अहिले चाहिँ आज 10 गते गइसक्यो। अलिक छिटै तिर्नु त ढुक्क हुन्छ एक साललाई भनेर म सदा 27-28मा तिर्थेँ, अहिले चाहिँ छिटै नै लागेको गाइजहरू। अनि अब यस्तै छ। अब क्यामेरा त लथरा लथरा हल्लिँदो रहेछ, अब नहल्लाइ अब भिडियो बनाउनलाई हात हल्लिहाल्छ होइन। त्यो भएपछि अब अलिअलि झिमी झिमी चाहिँ आउने रहेछ, हात पनि गल्ने रहेछ माथि। त्यही हो गाइज, सपोर्ट जनाइदिनु होला एकअर्कामा। अनि साथीहरूले सपोर्टिभ भएर चाहिँ अगाडि बढ्दाखेरि सुरु सुरुमा त हामीले सबै कुरो जानेर आइएको हुँदैन, सिक्दै भन्दै जाँदाखेरि चाहिँ अब जानिने हो। म युट्युबमा लाग्ने खासै अब मलाई त पहिला पहिला अब जानिँदैन थियो खासै, नियम कानुन यसको सेटिङहरू खासै थाहा थिएन। तर अहिले चाहिँ गर्दा भन्दा यहाँखेरि होपलेस हुँदै गएर यसो अगाडि बढाउन त भनेर यसो हाम्रो गाउँ भिर पाखा उकाली ओह्राली भन्ज्याङ चौतारीको लगायत कृषि सम्बन्धीका अर्ग्यानिक भिडियोहरू चाहिँ म हजुरहरू सामु पस्किने गर्दछु होइन। त्यो भएकोले गर्दाखेरि हजुरहरूको माया साथ सपोर्टको धेरै खाँचो छ र मेरो तर्फबाट पनि एकदम फुल सपोर्ट हुनेछ। भ्याएसम्म टाइम मिलेसम्म मेरो तर्फबाट पनि भक्कु सपोर्ट हुनेछ हजुरहरूलाई। र अब साथीहरूले अब नयाँ साथीहरूले अब लाइभ बसेको बेला सर्ट भिडियोमा सब गरिसकेपछि कमेन्ट छोड्ने बानी बसाल्नुपर्छ। अनि त्यो कमेन्ट फुल वाच गरेर कमेन्ट छोडेर अनि त्यो कमेन्टको आधारमा रिब्याक गर्ने हो क्या। अब हामी सेलिब्रेटी होइन मुख्य कुरो। हामी गायक गायिका पनि होइनौँ, हामी नायक नायिका पनि होइनौँ, कलाकार केही होइनौँ। त्यो भएकोले गर्दा हामी भ्लगर हौँ। अनि हामीसँग अब भ्लगर भइसकेपछि भ्लग अब विभिन्न खाले भ्लग हामी ल्याउन सक्छौँ। अरू त हामी सेलिब्रेटी भए त हामी छिटो चाँडो हाम्रो वाच टाइम र हाम्रो सब पनि बढ्थ्यो होला, तर हामी सेलिब्रेटी होइनौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ हामी मिलेर अगाडि बढ्ने हो। त्यही हो। अब मैले तपाईँको भिडियो हेर्नु, तपाईँले मेरो भिडियो हेर्नु, त्यो आलोपाली गरेर एक अर्कामा सपोर्टिभ भएर अगाडि बढ्दाखेरि सहज हुन्छ र अगाडि बढ्नलाई सहज हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यही हो, म विभिन्न खाले गाउँ बेसी, उकाली ओह्राली, भन्ज्याङ चौतारी लगायतका अब जानेसम्मको, भ्याएसम्मको र समय मिलेसम्मको विभिन्न खाले भ्लगहरू चाहिँ ल्याउने गर्दछु हजुरहरू सामु। र हेरेर सल्लाह सुझाव र कमेन्ट पनि छोडिदिनु होला। र अब सब नयाँ साथीहरूले सब गर्नु भएन, सब पनि गरिदिनु होला होइन। के कस्तो खाले कन्टेन्टहरू ल्याउँदा हुन्छ होइन, हजुरहरूले अब सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र म चाहिँ अब त्यही हो, अर्ग्यानिक खाले। अब हामी गाउँ बस्ती, अब हामी अर्ग्यानिक किसान भएको हिसाबले हामी चाहिँ त्यही हो, अब अर्ग्यानिक भिडियो आउने गर्दछ। हामीसँग त्यति धेरै ठुल्ठुलो क्वालिटी त अब धेरै धेरै क्वालिटीवाला त निकाल्न सकिँदैन, तैपनि अब जानेसम्मको बुझेसम्मको होइन हजुरहरू सामु पस्किने गर्दछु भिडियोहरू हजुर। अनि अब त्यही कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको आशामा रहनेछु। र कमेन्ट पनि अब छोडिदिनुहुन्छ। भिडियो हेरिसकेपछि हजुरहरूले कमेन्ट चाहिँ जसरी भए पनि दिनु होला। कमेन्ट छोड्नु भएन भने कसले हेरेको भिडियो र कसलाई हामीले सपोर्ट गर्नुपर्ने त्यो पनि थाहा हुँदैन। अनि भिडियो हेरिसकेपछि त्यो ठ्याक्कै कमेन्ट हेर्ने, ए भिडियो फुल वाच गर्ने, अनि ठ्याक्क कमेन्ट गरेर चाहिँ अनि छोडिदिइसकेपछि यो मान्छेले चाहिँ कमेन्ट गरेको छ, उहाँलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ क्या। ल म चाहिँ यो अलिकति यहाँ उकालोमा आइपुगेँ, उकालो रोडमा होइन, हाम्रो रोड यस्तै छ, उकालोमा आइपुगेँ। अब भिडियो लामो हुन्छ होला गाइजहरू, त्यो अब म अब यो भिडियोलाई चाहिँ अब अन्त्यमा चाहिँ गर्नुपर्छ होला होइन। धेरै लामो पनि अब साथीहरूलाई अब झन्झट हुन्छ हेर्नलाई होइन। लामो भिडियोमा खासै अब अल्छी लाग्छ साथीहरूलाई पनि। अब 10-12 मिनट हामीले तर 1 घन्टा 1.5 घन्टा 2 घन्टा जतिको लामो लाग्यो त्यति फाइदा छ, त्यति वाच टाइम बढ्छ। फाइदा त के वाच टाइम बढ्छ भनौँ न। अनि अब धेरै लामो पनि अब बनाउन सकिँदैन होइन। त्यही हो, के कति जानियो के कति जानिएन हजुरहरूले सल्लाह सुझाव प्रतिक्रियाको आशामै रहिरहनेछौँ हामी होइन। र अब हजुरहरूकोमा पनि सपोर्ट, फुल सपोर्ट हुनेछ मबाट। त्यो भएर अब एकअर्कामा सपोर्टिभ भएर अगाडि बढौँ। यस्तै छ गाइजहरू हाम्रो होइन, हाम्रो ठाउँको रोड विकास अब यस्तै छ। अब झ्याउभरि इलाकामा चाहिँ पिच भएकै छ। हाम्रो यो फल्दै इलाकामा चाहिँ कच्ची रोड चाहिँ यस पुरापुरी भइसकेको अवस्था हो। बाँकी हुन पुरा हुन त बाँकी नै छ, र पनि अझै पनि 1-2 वर्ष लाग्ला, तर भइरहेकै अवस्था हो। यस्तै छ गाइजहरू। अब आज मालपोत तिरीवरी आइन्छ होइन। यो भिडियो चाहिँ 1-2 दिन पछाडि ल्याउँछु म। अब मेरो अर्को भिडियोको टाइम अलिक पुगेको छैन, तर 1-2 दिन पछि लोड गर्छु होला। हजुरहरूले हेरेर सपोर्ट जनाइदिनु होला होइन। यो आँखाको कमजोरी छ र चस्मा चाहिँ लाउनै पर्ने भएको, चस्मा लगाएकोले गर्दाखेरि अलिकति कसो कसो अनौठो अनौठो आउने छ कि रोड यस्तै छ गाइजहरू। ल अब भिडियो लङ हुन्छ होला गाइजहरू, के कस्तो लाग्यो भिडियो होइन, फुल वाच गरिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया जनाइदिनु होला, कस्तो लाग्छ जस्ताको त्यस्तै सुझावको अपेक्षा गर्दै। र नयाँ साथीहरूले सब्सक्राइब लाइक कमेन्ट सेयर गरेर सपोर्ट लिन दिन सक्नुहुन्छ भन्दै यो भिडियो म अन्तिम गर्न चाहन्छु। र अब मालपोत तिरेर फाइनली आउनेछु। अब यो लङ भिडियो हुने भएकोले गर्दाखेरि म यो 15 मिनटको भिडियो मात्रै यहीँ नै म अन्त्य गर्न चाहन्छु भन्दै सम्पूर्णमा नमस्कार, bye bye, take care, thank you very much all guys.